नमस्ते साथीहरू, यदि तपाईँ लोकसेवा आयोग अन्य संस्थानहरूको तयारी त गरिरहनु भएको छैन, यदि तयारी गरिरहनु भएको छ भने यो भिडियो विशेष गरी हजुरहरूको लागि। यदि तपाईँ आइन्दा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरूसँग जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा दबाएर हामीसँग जोडिनुहोला र अर्को भनेको भिडियोलाई लाइक पनि गरिदिनुहोला। र विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरू चर्चा गर्ने क्रममा आज चाहिँ नेपालको इतिहासबाट गोपाल वंशको विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। गोपाल वंशको विषयमा चर्चा गरौँ। गोपाल वंश र नेपालमा शासन गर्ने यो चाहिँ पहिलो वंश हो भने यिनीहरूको मुख्य पेसा भनेको गाई पालन। प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा चाहिँ यक्षगुप्त हुन् भने जम्मा राजा चाहिँ 8 जना राजाहरू रहेका छन्। ती 8 जना राजाहरूको नाम रहेको छ भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त भने शासन अवधि चाहिँ 521 वर्ष राइट वंशावली अनुसार यिनीहरूको पालामा पशुपतिमा ज्योतिर्लिङ्ग चाहिँ प्राप्त भएको थियो भने पशुपतिमा दुध चढाउने गाई चाहिँ बौरिरहेको छ है। भने गोपाल वंशको पालामा नेपालको सिमाना चाहिँ पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली गङ्गासम्म र उत्तरमा गोसाईकुण्ड, दक्षिणमा चाहिँ चितलाङसम्म चाहिँ पुगेको थियो भने यही वंशावलीमा चाहिँ राज्य व्यवस्थाको सुरुवात भएको रहेछ। नेपालको चाहिँ नामाङ्कन पनि भएको रहेछ भने यो चाहिँ पुरानो वंशावली पनि हो भने यो वंशावली चाहिँ जयस्थिति मल्लको पालामा चाहिँ तयार चाहिँ पारिएको थियो है। साथीहरू, गोपाल वंश को विषयमा चाहिँ यति नै भिडियोहरू रहेको छ र बाँकी अन्य कुराहरू चाहिँ को लागि तपाईँ हामीसँग जोडिनुहोला र भन्दै आजको चाहिँ यो गोपाल वंशावली चाहिँ यति नै छ साथीहरू। भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आइन्दा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै अहिलेलाई चाहिँ यति नै साथीहरू।